धनकुटाका किसानले प्रदेश सरकारले ल्याएको व्याज अनुदान कार्यक्रम राम्रो भए पनि कार्यविधिमा फेरबदल गर्नुपर्ने बताएका छन्। उनीहरूले तराई, पहाड र हिमालका किसानलाई एउटै मापदण्डमा राखेर कार्यविधि निर्माण गर्दा सरकारका थुप्रै कार्यक्रम असफल भएको भन्दै उनीहरूले त्यसलाई ध्यानमा राखेर कार्यविधि निर्माण गर्नुपर्ने सुझाएका छन्।
कार्यक्रममा किसानलाई ब्याज अनुदान कार्यक्रम भन्दा पनि स्थानीय तहलाई जिम्मेवार बनाएर किसान मैत्री कार्यक्रम सञ्चालन गर्नुपर्ने, किसानका उत्पादनलाई बजारीकरणमा ध्यान दिनुपर्ने भन्दै अगुवा किसान दीपक दाहालले प्रदेश सरकारको ध्यानाकर्षण गराउनुभयो। कृषि कर्जामा ब्याज अनुदान परिचालन सम्बन्धी छलफल कार्यक्रममा किसानले यस्तो बताएका हुन्। कार्यक्रममा किसानलाई बैंकिङ प्रणालीसँग जोड्ने उपाय तथा कृषि क्षेत्रमा वित्तीय सहायताका नयाँ सम्भावनाहरूबारे गहन छलफल गरिएको थियो। अगुवा बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूले किसानलाई सरल प्रक्रियामा कर्जा उपलब्ध गराउन आवश्यक नीति तथा सहुलियतबारे जानकारी गराएका थिए। उद्योग, कृषि तथा सहकारी मन्त्रालयका प्रतिनिधिले किसानहरूको आय वृद्धि तथा उत्पादनशीलता अभिवृद्धि गर्न सरकारले ल्याएको विभिन्न योजनाबारे प्रकाश पारेका थिए। ब्याज अनुदान दिँदा बैंकमा 6, वित्तीय संस्थामा 7 र सहकारीमा 8% उपलब्ध गराउने मन्त्रालयले जनाएको छ। कृषि क्षेत्रको प्रवर्धन तथा किसानलाई वित्तीय पहुँचमा सहजता पुर्याउने उद्देश्यले धनकुटामा प्रदेश सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालय, विराटनगर कृषि ज्ञान केन्द्र धनकुटा र भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटाको आयोजनामा कृषि कर्जामा ब्याज अनुदान परिचालन सम्बन्धी छलफल कार्यक्रम सम्पन्न भएको हो।